यो देशकै मुख्य प्रशासनिक स्थल सिंहदरबार वैशाख 12 को भूकम्पमा परेर क्षतिग्रस्त बनेको सिंहदरबार आज पनि जस्ताको तस्तै छ। भूकम्प गएको 2 वर्ष बितिसक्दा पनि आजसम्म पुनर्निर्माण हुन सकेको छैन। वर्षा सुरु भएसँगै मुख्य भवनको पश्चिमतर्फको मोहडालाई पानीबाट जोगाउन बिजोगी पारामा प्लास्टिकले लाज ढाक्ने प्रयास गरिएको छ। भूकम्पबाट क्षतिग्रस्त बनेका भवनको पुनर्निर्माणको जिम्मेवारी बोकेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण यही दरबारकै दक्षिणतर्फको भागमा छ, तर अझैसम्म पनि यसतर्फ प्राधिकरणको ध्यान जान सकेको छैन। कलात्मक शैलीमा बनेको उक्त भवन भत्काउने कि रेट्रोफिटिङ गर्ने भन्ने लामो विवादपछि प्राधिकरणले रेट्रोफिटिङ गर्नु नै उपयुक्त हुने निष्कर्ष निकालेको छ। प्राधिकरणका प्रवक्ता यमलाल भूषालले पुनर्निर्माण कार्य छिट्टै अघि बढाइने बताउनुभयो।
यसलाई चाहिँ रेट्रोफिट गरेर जोगाएर भविष्यका सन्ततिहरूलाई सुरक्षित साथ राख्नुपर्छ भन्ने लाइनमा नै अहिले काम भइरहेको छ। त्यसै सिलसिलामा अहिले चाहिँ यसलाई बर्खाबाट बचाउनको निम्ति केही प्रोटेक्सनका कामहरू गरिएको छ र अब यसको भित्रका चाहिँ भागहरूको अवस्था त्यो रेट्रोफिट गर्नको निम्ति पहिले जुन अवस्थामा थियो त्यसका झ्याल ढोकादेखि लिएर त्यसका चाहिँ सम्पूर्ण स्ट्रक्चर जे जुन अवस्थामा थियो त्यही अवस्थामा राख्नुपर्ने भएको हुनाले अब यसमा चाहिँ इन्जिनियरहरू अरू विज्ञहरूले त्यसमा डिटेल अध्ययन गर्नुहुन्छ र त्यसपछि यसको चाहिँ पुनर्निर्माण र यो प्रोटेक्सनको काम चाहिँ सुरु हुन्छ।
सन् 1903 मा तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरले निर्माण गरेको सिंहदरबार विभिन्न वास्तुकलाको नमुनाका रूपमा रहेको छ। राणा शासनको अन्त्यपछि यो दरबार नेपाल सरकारको सम्पत्तिका रूपमा रहँदै आएको छ। भूकम्प अघिसम्म उक्त भवनमा प्रधानमन्त्रीको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय लगायतका केन्द्रीय सरकारी कार्यालयहरू रहँदै आएका थिए। सिंहदरबार प्रमुख प्रशासकीय निकाय मात्र नभएर ऐतिहासिक धरोहर पनि हो। ऐतिहासिक भवनको पुनर्निर्माण नगरी प्लास्टिकले छोपेर कुरूप बनाउने चेष्टा हुनु आफैमा लज्जाको विषय हो। तसर्थ ऐतिहासिक सम्पदा सिंहदरबारको मौलिक संरचना जोगाई तत्काल पुनर्निर्माण गरिनु जरुरी छ। भूकम्प गएको 2 वर्ष बितिसक्दा पनि अन्य क्षेत्रको पुनर्निर्माणको विषय उठिरहँदा सिंहदरबारको हाल भने यस्तो छ। प्रत्येक बर्खा प्लास्टिकले नै छोपेर बिताइरहने सिंहदरबारको पुनर्निर्माण कहिले होला? यो निकै चासोको रूपमा हेरिएको छ र यसको पुनर्निर्माणलाई छिटोभन्दा छिटो अगाडि बढाउनु पर्ने आवश्यकता देखिन्छ। क्यामेरामा कान्छु डङ्गोलका साथ सन्दीप परियार, सिंहदरबार, काठमाडौँ।